के हो भने भारत सरकारले भर्खरै छापेको नक्सामा लिपुलेखदेखि कालापानी क्षेत्र र लिम्पियाधुरा जो काली नदीको मुहान जुन हो त्यो सबैलाई भारतमा आफ्नो नक्सामा समेटेपछि नेपालको भूमि औपचारिक ढङ्गले भारतले आफ्नो नक्सामा राखेको बडो नकारात्मक र चुनौतीपूर्ण स्थिति अहिले नेपालको सामु तपाईँ हामी सबै देशभक्त नेपालीहरूको सामु खडा छ। तर हामीले के भनेका छौँ भने नकारात्मक कुरालाई हामी सकारात्मकमा परिणत गर्ने चुनौतीलाई स्वीकार गरेका छौँ। र खुसीको कुरा के छ भने लिम्पियाधुरा महाकाली नदीको मुहान हो, महाकालीदेखि पूर्व नेपाल हो, महाकालीदेखि पश्चिम भारत हो। अरू कुरा मान्य छैन। 1816 को सुगौली सन्धि, त्यसपछिका चिठीपत्र र 1816 को सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पियाधुरालाई नै काली नदीको मुहान मानेको र काली नदी नै सीमा नदी भनेको हुनाले ऐतिहासिक तथ्य, तर्क र दस्तावेजले नेपालको भूमि कति हो र भारतको त्यहाँ कति हो भन्ने कुरा प्रमाणित गरेको छ। र यो विषयमा आज पहिलोचोटि नेपालमा राष्ट्रिय एकता र सहमति भएको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अस्ति मात्रै प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय र सर्वदलीय बैठकमा सम्पूर्ण राष्ट्र एक ढिक्का छ भन्ने कुरा देखिएको छ र समय आएको छ हाम्रो गुमेको भूमि फिर्ता लिने यो एउटा ऐतिहासिक अवसर। मैले भनेको छु, नेपालमा पनि शक्तिशाली सरकार छ, भारतमा पनि शक्तिशाली सरकार छ, सिङ्गो नेपाल राष्ट्र एकजुट भएको छ। यही समय हो हामीले हाम्रो राष्ट्रको एकतालाई, हाम्रो भौगोलिक अखण्डतालाई, हाम्रो नेपाली जनताको सार्वभौम सत्तालाई सम्मानित गर्ने यति राम्रो अवसर फेरि प्राप्त हुँदैन। त्यसकारण हामी एक ढिक्का भएर देशभक्तिको भावनामा हाम्रो राष्ट्रिय एकताको सुदृढीकरणमा जाने मौका मिलेको छ। यो विषय पनि आजको नेपाली राजनीतिको एउटा मुख्य विषय हो। त्यसकारण कमरेडहरू, यी विषयहरूलाई गम्भीरतापूर्वक तपाईँहरूले विचार गर्नुहोला। चितवन केन्द्रमा, देशको केन्द्र भागमा भएको हुनाले चितवन जनआन्दोलन र क्रान्तिहरूमा पनि अग्रणी भूमिका खेलेको हुनुको नाताले आउने दिनमा पनि तपाईँहरूले खेल्ने भूमिकाको महत्त्व, हामीले खेल्ने भूमिकाको महत्त्व देशको लागि धेरै ठुलो छ भन्दै फेरि एकचोटि एक ढिक्का भएर अगाडि बढौँ। हाम्रो विजय पहिलाको भन्दा धेरै ठुलो विजय, मलाई त लाग्छ 50को 50 उपचुनाव जित्ने हामीलाई सम्भावना छ। यो अवसर गुम्न नदिउँ भन्दै फेरि आज शपथ ग्रहण गर्ने सबै कमरेडहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।